घरपझोङ भनेको अर्थ चाहिँ तिब्बती भाषामा घरप भनेको सबैले मन पराएको बस्ती र अर्को अर्थ चाहिँ घरप भनेको स्थानीय राजा, त्यहाँको स्थानीय राजा, र झोङ भनेको चाहिँ किल्ला, जुन राजा बस्ने किल्ला भनौँ न, त्यही कारणले गर्दा त्यसको नाम चाहिँ घरपझोङ किल्ला रहन गएको हो। र यो चाहिँ समुद्री सतहदेखि 3000 मिटरको उचाइमा अवस्थित रहेको छ। र यसको इतिहास चाहिँ तपाईँको विशेष गरी इतिहासविदहरूले चाहिँ यो 6औं शताब्दीदेखि यहाँ चाहिँ बस्ती रहेको भन्ने चाहिँ एउटा लिखित दस्तावेजमा रहेको छ। र यसमा चाहिँ सँगसँगै गर्दाखेरि चाहिँ यो चाहिँ आजभन्दा धेरै पहिला चाहिँ यो चाहिँ तिब्बतको एउटा राज्यको रूपमा लिन्थ्यो। जस्तै तपाईँको यार्लुङ राज्य, सेरिप राज्य भनिन्थ्यो भने तपाईँको 600 वर्ष अगाडि त्यहाँको स्थानीय तिनवटा दाजुभाइ, त्यहाँको स्थानीय सुम्प भन्छ के अरे हाम्रो तिन सुम्पको राज्य भनेर तिनवटा दाजुभाइको राज्य चलाएको थियो। त्यही कारणले गर्दा सुम्प हिल पनि भनिन्छ। र सँगसँगै यसको लामो इतिहास रहेको कारणले गर्दा यो चाहिँ तपाईँको विशेष गरी जुन 22 राज्यको पालोमा चाहिँ पर्वतको राजासँग अन्डरमा रहेको थियो र त्यस कारणले गर्दा यहाँ चाहिँ एउटा शासन चलाएको थियो यो पाँच गाउँभित्र भने जब पर्वतको राजालाई तपाईँको गोर्खाली राज्यले परास्त बनाएपछि यो घरपझोङ पनि तपाईँको नेपाली राज्य अथवा गोर्खा राज्यमा चाहिँ गाभिन पुगेको। र सँगसँगै यसको इतिहासमा चाहिँ यस घरपझोङ किल्लाका त्यहाँका स्थानीयहरूले चाहिँ धेरै सङ्घर्ष पनि गर्नु पर्यो, किनभने यता पश्चिममा चाहिँ जुम्ला राज्य एकदम शक्तिशाली थियो भने उता दक्षिणमा चाहिँ पर्वत राज्य र यता चाहिँ तिब्बत राज्य, त्यससँग चाहिँ यिनीहरूले ठुला ठुला लडाइँहरू हामीले अब त्यो इतिहासमा इतिहासविदहरूको के दस्तावेजमा पनि देख्न सक्छौँ। यहाँ चाहिँ ठुला ठुला लडाइँ लडेको थियो कि त्यो विशेष गरी जुम्ला राज्यसँग भने अब अहिले आएर चाहिँ तपाईँको यो चाहिँ अब अहिले चाहिँ एउटा पर्यटकको स्थल भएर रहेको छ। र यहाँ चाहिँ जुन पाँच गाउँ जुन मार्फा, ठिनी, स्याङ, छैरो, चिमाङ जुन पुराना गाउँ छ उनीहरूको चाहिँ एउटा हामी चाहिँ मूल ठाउँ हो, यही हो घरपझोङ हो भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा ऐतिहासिक गाउँको अब ऐतिहासिक ठाउँको रूपमा लिएको छ। त्यसको कारणले गर्दा पनि होला यसको नामाङ्कन घरपझोङ गाउँपालिका रहेको छ। किल्लाको सिमाना चाहिँ उता दक्षिणतिर चाहिँ तपाईँको यो चिमाङको एरियासम्म गनिन्थ्यो भने यता उत्तरमा चाहिँ तपाईँको यो लुप्रा एरियामा गनिन्छ क्या। र चिमाङ चाहिँ तपाईँको त्यो सिमाना हेर्नलाई नै राखेको एउटा बस्ती हो, जुन त्यहाँबाट चाहिँ तपाईँको लोकेसनको हिसाबले उता थासाङ क्षेत्रबाट पर्वतको राजा र त्यो राज्यमा अथवा त्यो ट्रेडको लागि त्यो बेला चाहिँ त्यहाँ निगरानी गर्न चाहिँ एकदम राम्रो थियो भने यता उत्तरमा चाहिँ लुप्रा चाहिँ जुन एउटा त्यो चाहिँ लामा जुन कागबेनीबाट मेरो विचारमा हुन्छ त्यहाँबाट आएको लामालाई चाहिँ त्यहाँ राखेर त्यो जुन पान्दा खोलादेखि यतापट्टि उता चिमाङकोदेखि यता चाहिँ यसको एरिया गनिन्छ। यो घरपझोङ किल्लामा अहिले भग्नावशेष घरहरू तपाईँले सयौँ मात्रामा होइन, 100-200को हाराहारीमा घरहरू अझ पनि भग्नावशेष घरहरू हामीले देख्न सक्छौँ। ती घरहरूले नै अब इतिहास बोलिरहेको जस्तो लाग्छ मलाई। त्यही कारणले गर्दा नै यो भग्नावशेष घरहरू चाहिँ एकदम त्यहाँको महत्त्वपूर्ण रहेको छ। र यहाँका गाउँपालिका अब स्थानीय गाउँले अथवा त्यो पाँच गाउँले सबैले चाहिँ त्यो संरक्षण गर्नुपर्छ भन्ने चाहिँ एउटा जेहा राखेको छ र सँगसँगै गाउँपालिकाहरूले पनि त्यसको लागि संरक्षण गर्नुपर्छ भनेर तारजालीहरू गरेको। अब यो चाहिँ तपाईँको यो लामो समयको कालखण्डमा कहिले ठिनी, कहिले अब जस्तै कुमले भन्छन्, कहिले अब तपाईँको उता पारी स्याङतिर भन्छन्, त्यो चाहिँ एकदम चेन्ज भइरहेको थियो भने जब जुन 2200 राज्यको पालीमा चाहिँ तपाईँको यो चाहिँ एकदम युद्ध चाहिँ एकदम ठुलो युद्ध हुने बेला, जस्तो नेपालैभरि अब विश्वभरि एउटा त्यो लडाइँको लागि लडाइँ गर्ने बेला चाहिँ त्यहाँ चाहिँ 600 वर्ष अगाडि चाहिँ त्यहाँ आएर चाहिँ बसेको देखिन्छ कि पछि चाहिँ यताउता हुँदा पनि 600 वर्ष अगाडि चाहिँ किनभने त्यो चाहिँ यो युद्ध लडाइँको लागि चाहिँ एकदम सेफ ठाउँ भयो, किनभने डाँडामा रहेको कारणले गर्दा त्यहाँ लडाइँ गर्न दुश्मनहरूलाई त्यो निगरानी गर्नलाई पछि दुश्मनहरू आउन नसक्नेको कारणले गर्दा चाहिँ त्यहाँ 600 वर्ष अगाडि चाहिँ त्यहाँ बसेको नै हो। तर पछि अब यो थोकोर्चेन राजा भन्छ अहिले हामीले चाहिँ एकदम चलन चल्तीमा, अनि नेपाली यहाँ वरिपरिकोले चाहिँ तिनाखे राजा भन्ने गर्छ। त्यो राजाको चाहिँ एकदम शक्तिशाली राजा, त्यो बेला चाहिँ यो भेगको चाहिँ शक्तिशाली राजाको रूपमा चाहिँ स्थापित हुनुहुन्थ्यो उहाँ। त्यसपछि चाहिँ तपाईँको अब यो 200 वर्ष अगाडि जस्तै होला मेरो विचारमा लाग्छ, त्यो चाहिँ तपाईँको यो सिँचाइको अभावले अब अथवा खेती टाढा भएको कारणले गर्दा कोही ठिनी सरे, कोही अब मार्फा सरे, कोही स्याङ सरे, कोही छैरो सरे, कोही चिमाङ सरे भन्ने सुन्न आउँछ। चिमाङमा पनि तपाईँको त्यही राज्य हुने बेला चाहिँ एउटा सिमानाको रूपमा पनि लिन्थ्यो कि त्यहीसँगै घरपझोङ किल्लासँग जोडेको। र सँगसँगै यहाँ चाहिँ अब अहिले पर्यटनको हिसाबले पनि अब दाहिने हामीले निलगिरी हिमाल, देब्रे के दक्षिणमा धौलागिरी हिमाल, तल चाहिँ त्यो के अरे ठिनी खोला देख्न सक्छौँ। उता के अरे दक्षिणमा चाहिँ हामीले कुचोतेङ्गा गुम्बा ढुम्बातालहरूले गर्दा चाहिँ यो एकदम मनमोहक छ। त्यही कारणले गर्दा पर्यटकहरू पनि एकदम बढेको छ।